अब सामान्यतया के भन्छ भने महिलामा भन्दा पुरुषमा आत्महत्याले गर्दाखेरि ज्यानै जाने चाहिँ ज्यादा, झन्डै झन्डै दोबर हैन, कुनै कुनै ठाउँमा त त्योभन्दा पनि ज्यादा हुन्छ। तर प्रयास गर्ने भन्छ नि, त्यो आत्महत्याको विचार उसलाई आउने, त्यसै अनुसार चाहिँ उसले कोसिस गर्ने, ज्यानै चाहिँ नजाने, तर कोसिस गर्ने, यस्तो खालको व्यवहारहरू वास्तवमा फेरि महिलामा बढी हुँदो रहेछ। यो चाहिँ त्यस्तो छ है। अब कुरा गरौँ यो कतिको व्यापक छ त हैन, संसारमा चाहिँ नि यो एकदमै व्यापक छ। त्यही भएर हैन अब यो क्षेत्रमा कार्यरत संस्थाहरू हैन, विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर यो वर्ल्ड फेडरेसन अफ सुसाइड हैन, सुसाइड प्रिभेन्सनमा लागेको जति पनि संस्थाहरू छन्, उहाँहरूले चाहिँ यो एकदमै व्यापक छ है भन्ने तथ्यहरूलाई अगाडि ल्याइरहेछ है। जस्तो कि के भनिन्छ त भनेदेखि चाहिँ नि हरेक 3 देखि 4 सेकेन्डमा चाहिँ एउटा कोसिस यसको आत्महत्याको प्रयास भइरहेको हुन्छ र 30 देखि 40 सेकेन्डमा चाहिँ नि एउटा व्यक्तिको चाहिँ नि ज्यान गइरहेको हुन्छ विश्वमा। त्यसो भनेको मतलब विश्वमा अब प्रतिवर्ष झन्डै झन्डै 8 लाख जति मानिसहरू चाहिँ नि आत्महत्यामा चाहिँ नि ज्यान गुमाइरहेका हुन्छन्। अब यसलाई विचार गर्दाखेरि के भन्छ भने यो जति पनि संसारमा मृत्यु भइरहेको हुन्छ त्यसको 1 देखि 2% हाराहारीमा यसको कारण चाहिँ आत्महत्या नै हुने गर्दछ। अब कतिको व्यापक छ भन्ने कुरालाई लिँदाखेरि समाजको हरेक जस्तो वर्ग, हरेक जस्तो जाति, हरेक जस्तो तब्का, हरेक जस्तो उमेरलाई चाहिँ यसले चाहिँ सताउने गरिन्छ। अब कसैले भन्ला ए हामी कहाँ बढी छ भन्ला, कसैले उता भन्ला, कुनै धर्मलाई चाहिँ योसँग चाहिँ जोड्ला। तर यसरी हामीले समग्रमा के भन्न सक्छौँ भने संसारभरि नै हैन यो चाहिँ आत्महत्या चाहिँ बडो व्यापक छ।
हजुर।